हजुर, यो चाहिँ ट्रान्सप्यारेन्सी, जसरी मैले मेरो हातमा यो पारदर्शक सिसा लिएर अगाडि बसेको छु, त्यसरी नै अहिले के भइरहेको छ, के हुनेवाला छ र कसले गर्ने हो, म क्वेसन्स लिएर यहाँ बसेको, एन्सर्स मसँग छैन। अब के हुँदैछ त? ट्रान्सप्यारेन्सी कहाँ छ? आउनेको गर्नेको कसले? अब यसको जिम्मेवार को? यसको जिम्मेवारी लिने कसले? हाम्रो क्रान्ति थियो, जेनजीले स्टार्ट गर्यो, हरेक नेपालीले साथ जनाए, क्रान्ति त भयो। एट the last हजुर हजुर, सडकमा भन्दा पनि हामीले हरेकले इन्डिभिजुअल रूपमा फलो गरेको थियौँ।
तपाईँ नि आउनु भएको थियो सडकमा आउनु भएको थियो?
म त फर्स्टमा देशबाट हार खाएर गइसकेको मान्छे, म विदेश बस्ने मान्छे, 3 वर्ष विदेशमा बसेर नेपाल अर्को कन्ट्री एप्लाई गर्नको लागि आएको मान्छे, माल्दिभ्स।
कुन ठाउँ बसेर आउनुभएको थियो? मालदिप्स बसेर आउनु
हजुर, अनि त्यसपछि दुबईको लागि एप्लाई गर्नको लागि आएको थिएँ। यहाँ आएँ, सुरु दिनमा यस्तो यस्तो हुन लागेको छ अरे भन्ने भयो। कता कताबाट म सुरुमा भन्ने हो भने ए म त यहाँ नेपालै नबस्ने मान्छे, मलाई यसको मतलब छैन भन्ने लाग्यो। दोस्रो दिन जब यो खबरहरू सुनिँदै गयो, मलाई मनमा गिल्ट भयो, म किन गइनँ, म किन त्यहाँ थिइनँ। अब मनलाई सम्हालिँदै मैले के सोचेँ भने अब भयो, एउटा क्रान्ति थियो, त्यो क्रान्तिमा हामी सबैले साथ दियौँ, झन्झनको चाहिँ यति हुनु त्यो भयो, तर यो बलिदानलाई खेर जान दिनु त भएन। त्यो के हो त एक्चुअल रिजनले स्टार्ट भएको थियो, करप्सन हटाउने, त्यसको लागि मात्रै पहल हुनुपर्ने बेलामा धेरै कुरा भयो, हामीले पनि जानेको थिएनौँ यत्रो हुन्छ भनेर भयो। अब चाहिँ के त, प्रधानमन्त्रीज्यूसम्म पनि आउनुभयो, हामी घरभित्र हुँदा हुँदैसम्म आउनुभयो होइन। उहाँ आउनको लागि हामीले मेन ट्रस्ट गरेको थियौँ because she knows ल। अब ल नै मिचेर आउनु पर्यो, उहाँले संविधान नै मिचेर आउनु परिसकेपछि किन मिच्नु पर्यो? कति हजुर हो त्यही कुरा मैले के हजुर मैले आउनुभयो, तर एउटा एजेन्डा लिएर आउनुभयो होला प्रधानमन्त्रीको पोस्टमा होइन, केही एजेन्डा लिएर म केही गर्छु भनेर आउनुभयो होला है, यतिकै त आउनु भएन होला।
होइन, धारा 61 अनुसार आउनु भएको छ नि त उहाँ संविधानको।
न्याय बुझेको मान्छेले न्यायलाई कसरी भङ्गाउनु पर्छ, कसरी गर्नुपर्छ बुझेरै त आउनुभयो होला होइन। तर अब चाहिँ के, मैले उहाँ आउनुभएकोमा विरोध जनाएँ, उहाँलाई जानिनँ चिनिनँ भनेको होइन, मैले उहाँ आउनु पनि भयो। अहिले अब हाम्रो गृहदेखि लिएर सबै अहिले यहाँ गठन पनि हुँदैछ भन्दैछ, गठन हुँदाको ट्रान्सप्यारेन्सी चाहिँ चाहियो मलाई। के को आधारमा गठन हुँदैछ, किन गठन हुँदैछ, एजेन्डा चाहिँ के छ, मलाई थाहा छैन। अब देशमा के हुनेवाला छ, कसले गर्छ, म यहीँ नेपालमा बस्नको लागि अब सुरक्षित कसले गरिदिन्छ त होइन। म त्यसको लागि 3 दिन भयो यहाँ बसेको, मेन एजेन्डाबाट भट्किनु भएन। अहिले
के हो त जेनजीहरूको मेन एजेन्डा के हो त?
भ्रष्टाचार बिनाको कन्ट्री मेन एजेन्डा यति थियो। जेनजीको उमेरसम्म जसरी हामीले 13देखि 27 भनेर तोकिदिएको छौँ, यसमा 16देखि 27ले त भोट पनि हाल्न पाउनुपर्ने एजमा छौँ नि त होइन, हो कि होइन? हामीले अब उठ्न पनि पाउनु पर्यो होइन, 25 वर्षभन्दा माथिकोले मात्रै उठ्न पाउने कतिवटा रुल्स छन् होइन। अब त्यसमा उठ्न पाउनको लागि न्याय व्यवस्था राम्रै होला, को उठ्ला, कसले गर्ला भन्नको लागि चाहिँ म क्वेसन्स लिएर बसेको हो। अब हुन्छ चाहिँ के भन्नेवाला क्वेसन
होइन, जेनजी आन्दोलन तुइया हो, तपाईँलाई के लाग्छ ठ्याक्कै मनबाट भन्नुहोस्।
होइन। अन्टिल एन्ड अनलेस यो 72 जनाको घरको मान्छेले यो वर्षको दसैँ मनाउन पाउँदैन, किन मनाउन पाएन? घरको छोरा झोला बोकेर स्कुल हिँडेको त्यो घर किन आएन? उसको बलिदानले के चाहिँ पायो? त्यसमा जुन उसको अन्तिम इच्छा थियो, आत्मा शान्तिको लागि हामीले भन्छौँ अन्तिम इच्छा पुरा हुनुपर्छ। उसको अन्तिम इच्छा के थियो? उसको अन्तिम इच्छा पुरा भएको छ, पुरा भएको छैन, पुरा हुँदैछ भने के हुँदैछ त? तपाईँ तरकारी पकाउनु हुँदैछ होइन, तरकारी पाक्ला भनेर त वेट गर्दैछौँ, तर स्टार्ट भयो कि भएन, ग्यास अन भयो कि भएन, कराई बसालियो कि बसालिएन, तेल हाल्यो कि हाल्दैन। मैले हरेक कुरा लाइभ हुनुपर्छ, प्राइभेसी हुनुपर्छ, यस्तो यस्तो भनेर मैले भन्न आएको होइन। दिनभरिमा छलफल भयो होइन, 5 मिनट हामीलाई एन्सर दिने त कसले त? म बेलुका घरमा गएर म यहाँ सुत्न सकिरहेको छैन। के के भनेको छ, 10 थरीको थ्योरी आएको छ होइन, एक्ज्याक्टली कसैले पनि यो चाहिँ एक्चुअल हो भन्ने क्लियरिफिकेसन छैन, ट्रान्सप्यारेन्सी छैन।
कुटाकुट भएको छ जेनजीहरू बिचमै,
त्यही के भएको हो, किन भएको हो होइन, त्यो हामीलाई केही थाहा छैन।
को हो त वास्तविक जेनजी?
वास्तविक जेनजी त यो उमेर समूहमा पनि सबैजना हो, हरेक इन्डिभिजुअलको लडाइँ थियो।
लिडर को त? तपाईँहरूको लिडर को त?
हामीले कहिले पनि लिडरको लागि भनेर यो क्रान्ति नै सुरुवात गरेको थिएनौँ के। हामीले अहिले यो लिडरको कोही पनि छैन।
तर अब त आयो नि त, सिचुएसन आयो नि त, एकजनाले लिड गर्नुपर्ने होला, जेनजीहरूको मागलाई सम्बोधन गर्नुपर्ने होला।
हजुर, होला होला भनेर भएन, यो यस्तो यस्तो हुनु पर्यो भन्ने हुनु पर्यो। त्यो कसले गर्ने त? यो होइन होइन, सुधर गुरुङ त he was like volunteer, उहाँ आउनु भएको छ, नेतृत्व दिन आउनु भएको छ, यो नभनौँ, राम्रो काम गरिदिन।
सुदन गुरुङ आउनु भएको छ अगाडि।
हामी जेनजीहरूको समूह नेतृत्व बिनाको थियो, उहाँ त्यो नेतृत्व बिनाको आवाज कसले सुनिदिने, सरकारसम्म कसरी पुगाउने? उहाँले भोलिन्टियर गर्नलाई सरकारसम्म यो हाम्रो आवाज पुऱ्याइदिनलाई आउनु भएको होइन, आउनु पनि भयो। कति आवाज पुगे पुगेनन् यो अब छैन। अब यो गठन भएको कुरालाई भट्काउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्दा पनि गठनमा आइसक्नु भएकोहरूले चाहिँ के एजेन्डा लिएर आउनु भएको छ, अब भोलिको दिनमा के हुन्छ, आजको दिनमा के भयो, यति मात्रै।
हो होइन, 6 महिनापछि उहाँले चुनाव गराउने भन्नुभएको छ म्यान्डेट लिएर।
चुनावै थियो भने त, चुनावै मात्रै थियो भने त तपाईँहरू एक वर्ष वेट गरेको भए यत्रो धेरै ज्यान जाँदैन थियो होला नि त। 5 वर्षमा चेन्ज हुन्छ भनेपछि 4 वर्ष भइसकेको थियो, अब एक वर्ष वेट गर्नु पर्थ्यो नि त। This is not only about चुनाव। चुनावमा उठ्ने चाहिँ को त? 4जना चोरमा यसले चाहिँ 1 रुपियाँ चोरेको छ, यसले चाहिँ 100 रुपियाँ चोरेको छ होइन। अब यसमध्ये को ल्याउने त? म यही अन्यलमा परेँ, 1 रुपियाँ चोरेको पनि चोरै हो, 100 रुपियाँ चोरेको पनि चोरै हो। अब यो 4जना मध्ये कुन चाहिँलाई ल्याउने त? ममै अन्यल परेँ।
के चाहिँ हुनुपर्छ त तपाईँ एज एउटा जेनजी भएको हिसाबले, एज देशलाई माया गर्ने नागरिक, नारी भएको?
मैले चाहिँ ट्रान्सप्यारेन्सी होस्, पहिला पारदर्शी रूपमा हामीले के चाहिँ भइरहेको छ बुझ्न पाऊँ, अनि आफ्नो ओपिनियन राख्ने भनेको त नेक्स्ट छ, पहिला के हुँदैछ बुझ्नु पर्यो। त्यसको लागि चाहिँ म यहाँ क्वेसन्स लिएर बसेको हो। What, how र हु भन्ने कुरा चाहिँ हुनु पर्यो।
हजुर, त्यसपछि
हजुर, अनि म चाहिँ खबरदारिता पनि गराउनको लागि यो बलिदान खेर जान दिनु भएन। मैले यो पारदर्शी सिसाबाट यहाँ हेरेको छु, मैले यहाँ उठाएको एकदमै नर्मल तरिका, ट्रान्सप्यारेन्सी अफ what, how र हु, यो चाहिँ मलाई एन्सर्स चाहियो भनेर म यहाँ एन्सर्स लिन बसेको। अब मलाई यो एन्सर्स कसले दिन्छ?
यो सिसा बोक्नु भएको छ तपाईँले हातमा, यसको अर्थ
हजुर, पारदर्शी सिसा यसगरी जसरी अगाडिबाट हेर्दा पछाडि छर्लङ्ग छ, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ, यो पारदर्शी सिसा लिएर बस्नुको मेन मोटिभ नै पारदर्शी हुनु पर्यो। त्यसको सुरुवात अहिलेदेखि नै हुनु पर्यो।
पारदर्शी भनेपछि मन्त्रीहरूको, प्रधानमन्त्रीको काम गर्दा पारदर्शी हुनु पर्यो।
हजुर, मन्त्रीहरूको काम के भइरहेको छ त? जस्तै अब मैले ब्याङ्कमा गएर कोही मान्छेसँग कारोबार गरिरहेको छु भने त्यसको त मलाई एउटा प्रुफ चाहिन्छ भने होइन, त्यसको त मलाई एउटा केही भ्यालिडिटी चाहिन्छ भने, रोड बनाउन लागि त मलाई रोडको नक्सा चाहिन्छ भने, अब चाहिँ मैले के माग्ने त, अब चाहिँ के हुँदैछ भन्ने कुरा माग्ने हो नि त। यो बेलामा यो त्यो भन्ने बेला छैन। गठन हुन लागेको टिमले चाहिँ के गर्छ, कसरी गर्छ र के गर्दैछ भन्ने कुराको जानकारीका साथ अगाडि बढौँ। म घर गएर ढुक्कले सुत्न सकौँ, मेरो अभिभावक हामीले ल्याइसक्यौँ भनेर अब चाहिँ यस्तो हुन्छ रहेछ, आज दिनभरिमा यति काम भएछ, भोलि अब यति हुन्छ भन्ने ढुक्क भएर सुत्न पाऊँ।
होइन, मन्त्रीहरूले पत्रकार सम्मेलन गर्नु भएको छ भर्खरै, हेर्नु भएको छ, उहाँहरूको कुराहरू सुन्नु भएको छ?
म त यहीँ प्रोटेस्टमा बसेको 3 दिन भएछ। अब अहिले यहाँ फोन हेर्नु भएको छ, यो हेर्नु भएको छ, त्यो हेर्नु भएको छ भन्ने होइन। उहाँले आएर चाहिँ के
कुनै पनि मन्त्रीहरूले तलब, सेवा, सुविधा होइन, नेपाल सरकारले दिने सुरक्षा केही पनि नलिई देशको सेवा गर्छौँ हामी, मन्त्री होइन, माननीय होइन, यो देशको नोकर हौँ भनेर भन्नुभएको छ कुलमान घिसिङज्यूले।
हो, यो कुराको ग्यारेन्टी यो हुन्छ भनिदिनु भएको छ। पहिला पनि भन्नुभएको थियो, चुनाव गर्नुभन्दा अगाडि म यो बाटो बनाउँछु, म यो घर गर्छु, म गरिदिन्छु भनेरै आउनु भएको थियो। उदागत रूपमा लिएर आएर एजेन्डा लिएर आएपछि त मैले क्वेसन गर्ने हक भयो, भएन भने चाहिँ के त, कसलाई क्वेसन गर्ने त, यसको जिम्मेवार को त, जिम्मेवारी कसले लिने त? म त क्वेसन सोध्न आएको हो दाइ, मलाई एन्सर थाहा छैन।
होइन, प्रधानमन्त्रीज्यूले आफ्ना चाहिँ स्वकीयहरू, सहयोगीहरूको नम्बरहरू चाहिँ अहिले पब्लिस गर्नुभएको छ, जनतालाई केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने यहाँ फोन गर्नुहोस् भनेर भन्नुभएको छ उहाँले।
उहाँको साह्रो गाह्रो पर्नको लागि त साह्रो गाह्रो के को कारणले पर्छ त थाहा हुनु पर्यो। म यहाँ बाटोमा निस्किँदा म सेफ छैन, त्यसमा साह्रो गाह्रो परेपछि मैले फोन गर्ने हो कि होइन? यो जुन मन्त्री गठन भइरहेको छन् उनीहरूको सम्पत्ति शुद्धिकरण गरेर मात्रै गठन गर्ने हो कि होइन? विज्ञहरूको रायले के भन्छ, अबको अर्थतन्त्र जानेको मान्छेले के भन्छन्, भूगोल तन्त्र जानेको मान्छेले के भन्छन्, यो भन्ने बेलामा जाने छ कि? अब अब के चाहिँ छ
के चाहिँ छ तपाईँको सन्देश भन्नु त प्रधानमन्त्रीज्यूलाई?
मेरो सन्देश चाहिँ हामी क्वेसन सोध्न सिकौँ। प्रधानमन्त्रीज्यूलाई भन्दिनँ म, जो पनि यो जिम्मेवार लिने र जिम्मेवारिता बोकेको मानिसहरू हुनुहुन्छ उहाँले हरेकले पारदर्शिताको माग गरौँ, हरेकले कहाँ के भइरहेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। 10 करोड आइरहेको छ भने कहाँ आयो, किन आयो, कसरी आयो भन्ने पहल त अबदेखि गर्नु पर्यो नि त, होइन? र पो त हामीलाई थाहा हुन्छ त भ्रष्टाचार हुँदैन भने, नत्र भ्रष्टाचार हटाउने चाहिँ कसरी त? मोर देन 30 lakhs people होइन यहाँ हुनुहुन्छ नि त। कसैले पनि कुनै पार्टीको मान्छेलाई पर्सनली भोट दिएको त, पर्सनली घुस दिएको त होइन, भोट पनि पर्सनली दिएको त, घुस त गएको हो नि त। अब यो जान नदिनलाई चाहिँ के गर्ने त अब, होइन? हो त्यही ट्रान्सपेरेन्सी चाहियो मलाई, के चाहिँ गर्दा होला त?
तपाईँको सल्लाह के छ, सुझाव के छ ल भन्नुहोस् त, जेनजीहरूको माग कसरी सम्बोधन गर्ने?
अब सबैभन्दा सुरुमा त उहाँहरूले मेन एन्सर भएको मान्छेहरूलाई अगाडि सारिदिनु पर्यो, होइन? अब के को होइन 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 होइन, उहाँको लागि मेन भने अब चाहिँ एन्सर्स दिने मेन विज्ञहरू भनेको मैले, होइन?
मेन भनेको को घाइतेहरू, शहीद परिवार?
एन्सर्स दिने टिम माग्ने बेला भएको छ क्या। इन्डिभिजुअललाई पावर नदिउँ। हिजोको दिनमा त त्यही नेताहरूले पनि राम्रै काम गरेर आएर त प्रधानमन्त्री हुनुभएको थियो, होइन? तर प्रधानमन्त्री भइसकेपछि, राष्ट्रपति भइसकेपछि भ्रष्टाचार गर्नुभयो, के के गर्नुभयो, पावरमा आएर भयो नि त। तर यो पावर सबैलाई इन्डिभिजुअलिटी हो है, सबैलाई यो पावर थाहा छ है, सबैले यो बुझेको हुनुपर्छ है भन्ने भएर मात्रै भ्रष्टाचार सकिने हो। समाजै पुरै बिगारेर भत्काएर भ्रष्टाचार सकिने होइन। अब यसलाई एउटा वेमा ल्याएर होला नि त। त्यो वे चाहिँ के हो त, कसले गरिदिने हो त, हामीलाई थाहा छैन।
भनेपछि जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान नहोस्, मेल नखाओस्।
हजुर हजुर, अब आउँदाखेरि को आउँछ, कसरी आउँछ, कुन प्रक्रियामा आउँछ त हामीलाई थाहा हुनु परेन। हामीलाई थाहा हुनु पर्यो नि त। अब आउने मान्छे राम्रै आउनु हुँदैछ, नराम्रो आउनु हुँदैछ, कसले भन्ने, कसरी भन्ने, के गर्ने, एजेन्डा त हुनु परेन। अहिलेको यो सरकारले, आन्तरिक सरकारले के गराउने, चुनाव गराउनको लागि आउने भन्नुभएको थियो। अब चुनाव कसको हितमा गराउने, कसरी गराउने, अहिलेसम्म मैले के गरेँ, के के गर्दैछु, आफ्नो पदमा बसेर मैले गर्नुपर्ने कामै गरिरहेको छु कि मैले अरू केही अहिलेको लागि अब भनौँ न यही क्रान्तिमा घाइते हुनेहरूको लागि मात्रै मैले केही गरिरहेको छु, हरेक कुरा के गर्नु हुँदैछ भन्ने कुरा चाहिँ अब थाहा हुनु पर्यो क्या सर्टेन टाइमको लागि।
होइन, सारा देशको हितको लागि, जनताको हितको लागि गर्ने भन्नुभएको छ उहाँहरूले।
हजुर, त्यो भनेर मात्रै भएन होइन, अकाउन्टेबिलिटी लिनुहोस्, जिम्मेवारी लिनुहोस्। भएन भने मलाई आएर भन है, मैले यो एजेन्डा लिएर अगाडि आएको छु भन्नुहोस्। जो आए पनि भयो, मलाई को आउनुभयो, के आउनुभयो, म अहिले 23 भएँ, म केहीमा उठ्न पाउने पनि होइन, कुनै पार्टीको पनि होइन भनिसकेपछि त त्यहाँ आउने मान्छे त राम्रो ल्याइदिने, कसरी ल्याउनुहुन्छ त? त्यसको एन्सर मैले माग्न पाइनँ।
होइन, यो अहिले विध्वंस जुन प्रकारको क्षति भएको छ नि मानवीय भौतिक रूपमा, कसरी भयो? घुसपेट भएको हो?
अब यो कसरी भयो भने त अब टिम क्रिएट भएर छानबिन भएर थाहा हुन्छ होला, मलाई थाहा छैन होइन। मैले पर्सनली गएर ढुङ्गा हाने हानिनँ, अर्काले हान्यो, के गर्यो, यो त छानबिन होला। हामी यता यता नछर्दिउँ। अहिले मेन फोकस के हुनु पर्यो त? अहिले क्वेसन खबरदारिता गर्नु पर्यो अहिलेदेखि।
सारा नेपाली जनतालाई अन्तिममा छौँ, तपाईँको सन्देश के छ देश विदेशमा रहनुहुने सारा नेपाली जनता?
सारा नेपाली जनतालाई देश विदेशमा रहनलाई यही भ्रष्ट भएको हामीले हटाइसकेको फेरि आउन नदियोस् भन्नको लागि हामीले ट्रान्सप्यारेन्सीको माग गर्नु पर्यो। ट्रान्सप्यारेन्सीको माग गर्दा के, कसरी र कसले भन्ने क्वेसन्स उठाउन सिक्नु पर्यो। हामीले जानेनौँ, जान्नेले मलाई सिकाइदेऊ भन्न सिक्नु पर्यो।